हेलो एभ्रिवान, आज चाहिँ हाम्रो घरमा चाहिँ च्याउ पाक्न लाग्छ। अनि फुपूले चाहिँ उसन्न लाग्नु भएको छ, फुपूको हालत चाहिँ यस्तो छ। म चाहिँ भिडियो बनाइरहेको छु, मोज छ मलाई। अनि आज चाहिँ मम्मीहरूले च्याउ खोज्न जानुभएको रहेछ, एक बाल्टिन त थियो क्या नि रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो वनको च्याउ। तपाईँहरू कस्तो कस्तो छ?
सल्ले च्याउ पाइने के नि यतातिर?
खै पाइन्छ होला पाइने त, तर हामीलाई के थाहा। मलाई नि अब नि च्याउ खोज्न जान्न भन्ने भएको छ कि।
यो के च्याउ हो यो?
यो खान्न नि, खान्न नि। यसरी उमालेर राख्नु भएको छ। बिचरा मेरो फुपू तिठ लाग्यो।
कस्तो बिचरा बिचरा हो र।
त्यो पनि चिन्ता नगर्नु फुपू, पछि म गर्छु काम। मजाले सुत्नु होला हस्। कस्तो
कस्तो पुट्टायो के।
ल ल साथीहरू, बाई बाई। अलि पछि हामी चाहिँ तरकारी बनाएको देखाउँछौँ। Bye bye. दर्शक बिनाहरू हेर्न सक्नुहुन्छ।
हेलो साथीहरू, म चाहिँ च्याउ पकाउनलाई तिमुर राख्दैछु। तिमुर राखेँ।
मैले चाहिँ यो राखेँ।
अनि लसुन राख्यौँ हामीले। हाम्रो चाहिँ लसुन कुट्न पनि एकदम स्टाइल छ है।
लभ छ यार। वाउ। डेन्जर।
के राखौँ? आलु राखौँ नि पहिला। त्यसपछि आलु राख्छौँ साथीहरू हामी। हो, तिमुरको बास्ना कस्तो मिठो आयो।
बेसार पनि राख्छौँ।
बेसार राख्यौँ साथीहरू। सुरुमा चाहिँ आलुलाई राम्रोसँग भुटेर हामी च्याउ राख्छौँ है त। ल, आलु पनि अब यत्तिकै भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। नुन राख त। तरकारीको स्वाद अनुसार नुन राख्छौँ हामी। धेरै नराख है, अब चाहिँ हामी च्याउ राख्छौँ साथीहरू।
यो चाहिँ ताजा अर्ग्यानिक च्याउ हो वनको।
यसलाई मजाले भुट्ने हो।
हामी चाहिँ घरको पनि गर्छौँ।
आलु त बाहिर पो गयो त। त्यो दाउरा पनि राख्छ। ओके साथीहरू, यति नै। अब हामी चाहिँ बनाएर खान्छौँ।